हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो पर्व एउटा चाहिँ इस्लाम धर्मको महत्त्वपूर्ण पर्व हो, जुन एक महिना चाहिँ रमजान महिनाको व्रत बसेको सकेको भोलिपल्ट मनाइने यो इद उल फित्र आज हामीले नमाज पढेर अदा गऱ्यौँ, मनायौँ। र यो पर्वले चाहिँ एक आपसको भाइचारा, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव अझ मजबुत पार्ने र बढीभन्दा बढी चाहिँ हामी एक अर्कासँग चाहिँ इष्टमित्रतालाई गाँसेर, रिस रासलाई बिर्सेर एक आपसमा चाहिँ हामी मिलिजुली बस्ने र आफूभन्दा ठुलोसँग आशीर्वाद लिने र एक अर्का घरमा गएर चाहिँ सेलिब्रेट गर्ने चाहिँ यो पर्व हो।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।